बाटो छ, लगभग बिजुली छ। अब देशलाई भ्रष्टाचारले लथालिङ्ग पारेको हुँदा यही सुशासनको लागि भ्रष्टाचारमुक्त समाज र विकासमा तेरो र मेरो नभइकन समग्र दुखी गरिब जनताको शिक्षा, स्वास्थ्य र रोजगारीको ग्यारेन्टी गरिदियोस् भन्ने चाहनाका साथ बालेन सरकार र अहिलेको जुन राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले यसरी विश्वास गर्नुभएको छ। मलाई विश्वास छ यो विश्वासलाई कसैले पनि नजरअन्दाज गर्नु हुँदैन। यो विश्वासलाई हामीले स्थापित गर्न सकेनौँ भने विश्वासमा ह्रास आउनेछ र स्वयं उहाँहरूलाई पनि राम्रो हुने छैन, जनतालाई राम्रो हुने कुरै छैन। त्यस कारण सबैको राम्रो भलोको लागि अहिलेको सरकार बालेन्द्र शाह भर्खरको यौन व्यक्ति, सबैले रुचाएको व्यक्ति रवि लामिछाने, उहाँको एउटा टिम छ नि, त्यो टिमले मलाई लाग्छ एकदम देश एउटा अग्रगतिमा जानेछ। नेल्सन मण्डेलाले जुन आफू सत्तामा आएपछि कसैलाई परकिता नभनिकन सबैलाई समेटेर देशको एउटा विकासको लागि एजेन्डामा अगाडि बढ्नु भएको थियो, त्यसरी अगाडि लानुहुन्छ भन्ने मलाई विश्वास छ। किनभने संस्कृति देशको सबभन्दा ठुलो कुरा हो, भाषा, धर्म, संस्कार, संस्कृति। आज शपथ ग्रहणको सुरुवातीमै हामीले के बुझिहाल्यौँ भने त्यहाँ धार्मिक सांस्कृतिक परम्परा अनुसार पदभार उहाँले ग्रहण गर्नुभयो, शपथ लिनुभयो होइन। त्यो भएर पनि आज हामी भन्न सक्छौँ कि देशका बाटो बाटोमा अहिले यो म पछिल्लो समयमा हामीले जसरी धेरै पटक प्रधानमन्त्री फेरिन्थे, धेरै पटक कुर्सी फेरिन्थे, तर यस्तो उत्साह थिएन। यसपटक जनतामा धेरै उत्साह छ, किनभने बाटोमा पनि हामीले देख्यौँ जनताहरूले सबैले स्वागत गरिराख्नु भएको थियो। सबैको एउटा मात्रै आशा छ कि बुढाबुढी 90, 92, 100 वर्षका बुढाबुढीदेखि लिएर बालबच्चासम्म बालेन सरकारले केही गर्नुहुन्छ र रवि लामिछाने र बालेन जुन जनताको चाहना थियो, अझ केही छिटपुट भएका अरू छुटेकाहरू पनि एक ठाउँमा आउनुहुन्छ। पुरानोलाई अग्रलाई इन्द्रेणीको थेगो जस्तै अग्रलाई सम्मान, नयाँलाई प्रोत्साहन गर्दै संस्कृतिलाई सभ्यताको जननी हो भनेर हामी भन्थ्यौँ। त्यस्तै अनुसारले विकासलाई यो पुनर्निर्माण हुँदै विकास निर्माणको अवधारणाबाट अगाडि लैजानुहुन्छ। राष्ट्रिय आत्मता र आत्मनिर्भरता, यो सरकारले सबैभन्दा ध्यान दिनुपर्ने आत्मनिर्भरताका लागि, उत्पादनको लागि हो। बस्तीहरू बाँझा छन्, जनताहरू सबै युवाहरू विदेशमा छन्। आखिरी ती विदेशमा रहेका जनताहरूलाई यहाँ आउने वातावरण भन्दा पनि यहाँ भएकोलाई यहीँ रोकिने वातावरण पहिला क्रिएट गर्नु छ। यी चुनौतीहरूका बावजुदमा नयाँ सरकारसँग सम्भावना पनि प्रशस्त छन्। मलाई लाग्छ चाह्यो भने गर्न नसक्ने केही पनि छैन। 5 वर्षमा कायापलट गरिन्छ, तर के भने अनुशासित तरिकाले आफू पनि राम्रोसँग बसेर अर्कालाई पनि काम लगायो भने नेपाल।
दाइले जस्तो यो धेरै वसन्तहरू यो देशको निमित्त, यो देश बनाउनको निमित्त आफ्ना धेरै ऊर्जाशील उमेरका ती वसन्तहरू यो देशको निमित्त खर्चिनु भएको छ। पञ्चायतदेखि अहिलेसम्म आइदिँदाखेरि अब ठ्याक्कै यो गरेको भए चाहिँ देशले अलिक फड्को मार्थ्यो कि भनेर के चाहिँ लाग्छ दाइ मनमा? धेरै गाउँ गाउँ घुम्नु भएको छ, बस्ती बस्ती पुग्नु भएको छ, दुःख कृष्ण कँडेल भन्दा कसले देखेको होला र यो देशमा? उहाँहरूले त अझै हेर्नुपर्ने होला, तपाईँले देखेर आइसक्नु भयो, भनिदिनु पर्यो त्यो चाहिँ।
वास्तवमा यो आजका प्रधानमन्त्रीले अहिले भर्खरै भन्नुहुनेछ जनताका नाममा उहाँहरूले एउटा ठुलो सोचका साथ यति अलि लामै समय लाएर आज जुन 13 गते जुन पदभार अथवा उहाँहरूले जुन शपथ खानु भएको छ, यसले गर्दा मलाई के लाग्छ भने अब सबभन्दा ठुलो कुरो भनेको आत्मनिर्भर र मानिसलाई रोजगारी र उत्पादनसँग नजोडेसम्म रोजगारी हुँदैन। अहिलेका समस्या भनेको कृषि प्रधान देशमा गाउँमा बाँदरले सताएको छ, बनमाराले सबै खेतीपाती खाइदिएको छ, बस्ती बस्ती जान सक्ने अवस्था छैन, बुढाबुढी र केटाकेटी मात्रै गाउँमा छन्। त्यहाँ फर्किम भन्दा हत्तपत्त फर्किन चाहने, गफ मात्रै लाउने फर्किन चाहने मान्छे छैन। तपाईँ हामी नै सहरमुखी भइराखेका छौँ। यस्तो अवस्थामा एउटा लहरै ल्याएर गाउँमा उद्योग धन्दा, कल कारखाना, उत्पादन, किसानको उत्पादनलाई फेरि राज्यले लिएर बिक्रीको ग्यारेन्टी गर्दै जस हाम्रो मौलिक रैथाने खेतीपातीहरूलाई राख्दै बचाउँदै विश्वका मान्छेहरूले अर्ग्यानिक खाना नेपालमा पाइन्छ, नेपालको मौलिकता यी सबै चिजबाट हाम्रो भाषा धर्म संस्कृतिलाई जगेर्ना गर्दै यी यावत चिजबाट वास्तवमा जलविद्युतबाट, होइन, पर्यटनका माध्यमबाट, संस्कृतिबाट।
यी त आशाका कुराहरू रहे। जस्तो मान्छेहरू दुई धारमा बाँडिएका छन्, अब छोटकरीमा बताइदिनुहोस्। एक धारको मान्छेले भन्छ अब चाहिँ देश ठ्याक्कै कायापलट हुन्छ, एक धारको मान्छे चाहिँ युवा टोली आए, यो युवा के हो, उले मुले आए, गुलेली खेलेर गए के सम्झिने के भन्ने उखान गरिरहेछन्, के भन्नुहुन्छ उहाँहरूले?
यस्तो छ, हाम्रो देशमा के छ भने एक त अविश्वास र आशंकाको संस्कृति जगडिया छ। वास्तवमा स्याट्टै आशंका र अविश्वास गर्नाले हामी यहाँसम्म पछाडि आएका हौँ। मलाई लाग्छ एकैछिनका कायापलट हुने त कुरै छैन, वर्षौँ त लागिहाल्छ। तर सुरुवातमै के के गर्ने भनेर जुन किसिमको कस्तो नाच्छ भन्दा एक घिन्ट्याङ्ग मादल हान्दा उसको खुट्टा हेरेर थाहा भए जस्तै यो सरकारले 1-1.5 महिनामा 3 महिनामा कस्तो खालको कार्ययोजना ल्याउँछ।
यसले कस्तो नाच्छ दाइ बताइदिनु पर्यो। यो सरकारले कस्तो नाच्छ? प्रचण्डले नाचेको नि तपाईँले देख्नु भएको छ, ननाचेकाहरूलाई नचाउनु भएको छ, यो सरकारले कस्तो नाच्छ त्यो बताइदिनु पर्यो।
यो सरकारले राम्रै खालको रिदमबाट अगाडि बढ्छ भन्ने मलाई विश्वास छ है।
नाच्छ। हस्, धन्यवाद दाइ, thank you, thank you.